Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
कता कुदेको साथी मास्टर गर्नु लाएर?
मेरो त अहिले मलेसियाको फ्लाइट छ, मलाई हतार छ साथी, म हिँडेको ल।
हजुर, यो त्यो तपाईँले कन्सेप्ट बोकेरै जानुभएको थियो कि त्यहाँ गइसकेपछि मात्रै तपाईँलाई त्यो आयो मानसिकता?
मैले मण्डला थिएटरमा आबद्ध छु। म चाहिँ पहिलादेखि नै कलाकारी क्षेत्रमा इन्ट्रेस्ट।
के छ तपाईँको बाहिर जाने सपना चाहिँ हो कि होइन?
मेरो सपना।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
इन्द्र सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँलाई सर्वप्रथम त ग्रेजुएसनको लागि धेरै धेरै बधाई अनि शुभकामना।
हस्, तपाईँहरूलाई नि धन्यवाद।
के छ नयाँ नौलो खबर? अहिले त तपाईँ चाहिँ एउटा भिडियो एकदमै धरानी कालो बङ्गुर भन्ने पेजमा राखेको भिडियो सर्वाधिक भाइरल भएको छ, कसरी भयो यस्तो?
यो हुन गयो, अब त्यस्तो हुन्छ भनेर त बनाएको थिएन, नर्मली कन्टेन्ट बनाइराख्थेँ। त्यो दिन पनि अब एउटा बनाएँ अनि मलाई थाहा थियो यो चाहिँ अलिक समसामयिक छ।
हजुर।
यसमा बनाउँदा चाहिँ होइन मान्छेले मन चाहिँ पराउँछन् होला, तर यति धेरै के अब मान्छेको जनमानसमा मनमुटुमा बस्न सफल हुन्छु जस्तो चाहिँ मलाई लागेको थिएन। त्यति छोटो क्लिप।
हजुर, यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई? अब चाहिँ हुन त तपाईँ कन्टेन्ट क्रिएटर पनि हो।
हजुर, मैले विदेशसँग जोड्न कारण चाहिँ त्यो एउटा प्रतिबिम्ब हो क्या।
हजुर।
अहिलेको हाम्रो देशको समसामयिक परिस्थिति त्यस्तै छ, विदेश नगइकन घरको चुलो बल्दैन, त्यस्तो अवस्था छ क्या हाम्रो। अनि शिक्षा अनि अलिकता रोजगारमुखी छैन, अनि पढेको मान्छे पनि विदेश जानु बाध्यता छ भन्ने एउटा सिम्बल चाहिँ मैले विदेशसँग जोड्न खोजेको थिएँ।
हजुर, यो त्यो तपाईँले कन्सेप्ट बोकेरै जानुभएको थियो कि त्यहाँ गइसकेपछि मात्रै तपाईँलाई त्यो आयो मानसिकता?
तर मैले प्री प्लानिङ त थियो, सोचेको त थिएँ, एक दुई दिन अगाडि सोचेको थिएँ।
हजुर। अनि खिच्न कसलाई लाउनु भयो? खिच्न पनि त्यस्तै राम्रो खिचिदिनु भएको छ।
खिच्नको लागि मेरै साथीहरू थियो, अनि मैले नै रिक्वेस्ट गरेँ।
हजुर।
उनीहरू अब अनकम्फर्टेबल त थियो नै,
ए खिच्न मानिराख्नु भएको थिएन?
मैले नै हस् गरौँ नगरौँ भनेर मैले नै फोर्स गरेँ।
हजुर।
अनि त्यसपछि भयो।
अनि अहिले चाहिँ नि त्यो भिडियो सर्वाधिक भाइरल भइसक्यो, सोच्नु भएको थियो तपाईँले यति चर्चामा आउला, यति भाइरल होला भनेर?
मैले अघि भनिसकेँ, त्यो त मेरो कल्पनाभन्दा बाहिर विषय नै थियो। उनीहरू पनि सरप्राइज थिए। के भन्छ अरे, उनीहरूले पनि अब ल यस्तो भाइरल भएछ भन्दै मलाई होइन खुसी व्यक्त गर्दै मेसेन्जर मार्फत च्याट गर्ने होइन, म्यासेज पठाउने त अवश्य गर्नुभएको थियो।
हजुर। हजुर, अब के छ तपाईँको बाहिर जाने सपना चाहिँ हो कि होइन?
मेरो सपना अहिलेको लागि सोध्नुहुन्छ भने छैन। मेरो फेरि अलिकता मेरो प्यासन अर्कैतिर छ, कलाकारिता क्षेत्रमा।
हजुर, केमा त? कलाकारिता।
म
त्यो भनेपछि तपाईँ अहिले चाहिँ नि कलाकारिता पनि सिकिराख्नु भएको छ?
एकदमै मैले मण्डला थिएटरमा आबद्ध छु। म चाहिँ पहिलादेखि नै कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट, अनि मैले चाहिँ धरानदेखि नै मैले कलाकारिता क्षेत्रलाई चाहिँ सुरु गरेको थिएँ।
हजुर।
त्यहाँ पनि हामीले स्टेज नाटकदेखि सडक नाटक धेरै गऱ्यौँ। अनि म पनि पढ्दा पढ्दै भिडियोहरू बनाउँथेँ।
हजुर।
त्यसरी नै मलाई यो कलाकारिताप्रति चाहिँ एउटा उयो उत्सुकता जाग्दै गयो र मैले यसलाई चाहिँ अब अप्नाउँदै गएँ। अहिले म मण्डला थिएटरसम्म आइपुग्नु कारण यही कला क्षेत्र नै हो मेरो।
हजुर। अनि अब यो चाहिँ त्यहाँ दाईहरूले साथीहरूले सबैले हेर्नुभयो होला, के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? अगाडि र पछाडिको के फरक पाउनुभयो?
एकदमै हाम्रो विजय दाइ होइन एकदमै मोटिभेट गर्नुहुन्छ, ल राम्रो हो, जसरी चिनिनु भयो भने चिनिनु त हो, एउटा कलाकार भएपछि यो तिमीलाई यो एउटा सपोर्ट पनि हुन्छ भन्नुहुन्छ।
हजुर।
अनि एकदमै रमाइलो हुन्छ।
हजुर, दया दाईहरूले के भन्नुहुन्छ?
दया दाइले चाहिँ स्पेसली भेट भएको छैन, बुद्धि तामाङ सरसँग भेट भएको थियो।
के भन्नुभयो उहाँले, कस्तो प्रतिक्रिया दिनुभयो?
लु के गरे भन्नुहुन्छ मलाई,
लु के गरे भन्नुभयो?
के भयो यस्तो। मेरो चाहिँ घरमा म कलाकारिता क्षेत्रमा लागेको क्या, अनि एक्सपेक्टेसन हुँदो रहेछ जहिले भन्नुहुन्थ्यो क्या, तँ चाहिँ कहिले भाइरल हुने नबुझेर क्या।
हजुर।
तर म थिएटर हो नि त मेरो, स्पेसली म भाइरल हुन आएको त होइन, तर यो हिसाबले भाइरल भएन। अनि उनीहरू धेरै खुसी भयो क्या, मिडियातिर देखेछन् अनि के भन्छ अरे सबैतिर चर्चा भएपछि चाहिँ अहिले एकदमै खुसी छन्।
घरमा एकदम खुसी हुनुहुन्छ।
परिवारमा चाहिँ अब पर्सनली म चाहिँ अब के भन्छ अरे सकारात्मकता त छँदैछ, त्यसमा पनि अब होइन एउटा कलाकार बन्ने हिसाबले चाहिँ अब यो राम्रो हो कि होइन भन्ने कुरा चाहिँ म आफैलाई प्रश्न गर्न चाहन्छु।
हजुर। होइन, अझै थाहा छैन तपाईँलाई?
होइन, अब म भाइरल हुने चाहिँ अब त्यस्तो धेरै सोच थिएन।
हजुर।
पढाइको विषयमा चाहिँ अब म एकदमै लकी छु। कति धेरै विद्यार्थीहरू के आफै स्ट्रगल गरेर आफै काम गरेर पार्ट टाइम काम गर्दै पढ्छन् होइन, तर मेरो त्यस्तो परेन। म कक्षा 1 देखि मास्टर गरेसम्म पनि क्या मलाई पारिवारिक सहयोग भइरह्यो, किनभने म घरको कान्छो छोरा भएर पनि होला सबै दाइ दिदीहरू आफ्नो ठाउँमा चाहिँ हुनुहुन्थ्यो क्या राम्रै, अनि सपोर्ट गर्दै जानुभयो मलाई, अनि हौसला दिँदै जानुभयो, पढ भाइ पढ, परिवारकै अब धेरै पढ्ने हो भनेर मलाई हौसला दिँदै लानुभयो।
हजुर।
अनि मैले मास्टरसम्म अहिले गरेँ। अनि त्यो चाहिँ मेरो सब क्रेडिट दिन चाहन्छु मेरो दाईहरू फ्यामिलीलाई।
उहाँले पढाउनु भयो मजाले।
हजुर, एकदमै। मेरो पनि भयो, म पढाइमा राम्रो छु भनेर भन्दिनँ, म पनि ब्याक लाग्दै लाग्दै आएको हो, त्यो कुरा म स्वीकार्छु।
हजुर। हजुर। तर पनि त तपाईँ त
अवसर पाउँदा पाउँदै पनि मैले अब पढाइमा मात्रै फोकस गर्न सकिनँ, त्यो मेरो नि कमजोरी हो।
हजुर, होइन तै पनि त तपाईँ गन्तव्यमा त पुगिछाड्नु भयो नि त।
पुगे, तर निरन्तरता चाहिँ हुनुपर्दो रहेछ, जे कुरा पनि पुगिन्छ।
हजुर। मजाले पुगिन्छ, गर्दै भन्दै जान्छ पुगिन्छ।
हजुर, कतिले चाहिँ
तर कतिले त हरेस खान्छ नि त बिच बाटोमै।
हो, उनीहरूको चाहिँ यस्तो हुन्छ क्या, अब ब्याचलर गर्दै गर्छ, काम यतातिर कता जुर्छ, अनि ब्याक हुँदो रहेछ, 1-2 वर्ष ग्याप भएपछि अतालिन्छन् क्या, ला मेरो सर्वस्व छुट्यो छोडिदिन्छु भन्दो रहेछ। त्यस्तो गर्नु हुँदैन, ब्याक लाए नि हामीले निरन्तरता दिनुपर्छ, इक्जाममा चाहिँ सामेल भइराख्नुपर्छ, भइहाल्छ एक दिन।
हजुर। मजाले हुन्छ। तपाईँको कतिचोटि फर्केर हेर्नु पऱ्यो पछाडि?
मैले पढ्यो एसएलसी, मेरो लास्ट एसएलसीमा पऱ्यो, अनि त्यसपछि प्लस टूमा पऱ्यो, ब्याक त लाग्दै गयो, तर मेरो हजुर
एसएलसीमै परेको थियो फलामे ढोकामा है, तै पनि तपाईँ हरेस खानु भएन, निराश हुनु भएन।
भएन। त्यतिखेर त म धेरै दुब्लाएको थिएँ। जब म फेल भएँ तब मलाई चाहिँ दाईहरूले प्रेसर दिए क्या, घर परिवार, अनि म आफैले पनि धेरै प्रेसर लिएँ, अनि म एकदमै उयो भएको थिएँ, के चाहिँ वेटहरू घटेर एकदमै लस्ट भएको थिएँ,
पुरै डिप्रेसन जस्तो भएको थियो, एन्जाइटी नै भइसकेको थियो।
एन्जाइटी जस्तो। अनि त्यसपछि चाहिँ मैले निरन्तरता दिएँ। त्यसपछि चाहिँ मैले पढाइलाई सिरियस लिन थालेँ।
हजुर।
त्यसपछि मैले सुधार्दै लगेँ पढाइलाई चाहिँ, मैले मास्टरसम्म कम्प्लिट गर्न सफल भएँ।
हजुर। अब के छ भावी योजना, सपनाहरू के छ माथि? अझ पिएचडी गर्ने योजना छ कि छैन?
गर्ने त सोच छ, अब चाहिँ म आफै आफ्नै क्षमताले पढ्छु भन्ने छ।
हजुर, अब चाहिँ केही कमाउनु नै पऱ्यो भन्नेतिर लाग्नुभयो।
अब चाहिँ इन्डिपेन्डेन्ट भएर म आफ्नै क्षमताले जे गर्छु गर्छु भन्ने छ।
हजुर, कुन विषयमा थियो तपाईँको मास्टर्स?
मास्टर मेरो फेरि एउटा स्पेसिफिक भएन, ब्याचलरमा थियो सोसियोलोजीमा मास कम, अहिले मास्टरमा चाहिँ म पोलिटिकल साइन्समा गरेँ।
हजुर। अनि के छ अब राजनीति पनि गर्ने कि यतिकै पढ्नुभयो पोलिटिकल साइन्स?
राजनीतिमा चाहिँ म अब त्यति धेरै के भन्छ झुकाव छैन, तर म चासो त राख्छु, एउटा सचेत युवा भएको हिसाबले राजनीतिक विषयमा चाहिँ म चासो राख्छु, क्रियाकलापहरू चाहिँ म निहाल्ने गर्छु।
इन्ट्रेस्ट छैन खासै।
हजुर, अब युवाहरू त आफै शिक्षित छन् जस्तो लाग्छ, उहाँहरूले अब बुझेर गर्नुहुन्छ जस्तो लाग्छ। अब हामी चाहिँ एकदमै युवाहरू चाहिँ परिष्कृत भएर अगाडि बढ्नुपर्छ होइन।
हो, हो।
अब हामीले राम्रो व्यक्तिलाई चाहिँ चुन्नुपर्छ, हामी पनि एक्सपेरिमेन्ट हुनुपर्छ युवाहरू होइन।
गरौँ है।
अब सधैँ एउटै कुरामा अडिग भएर होइन, पुरानै कुराहरूमा चाहिँ हामी अल्झिएर बस्नु हुँदैन।
अब नयाँ नयाँ कुराहरूमा पनि हामीले फोकस गर्नुपर्छ अनि नयाँ शक्तिहरूलाई पनि हामीले अहिले विश्वास गरेर हामीले मत दिनुपर्छ भन्ने लाग्छ। हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई चाहिँ एउटा छोटो भिडियो मार्फत पनि यति धेरै माया दर्शाइदिनु भयो। देश विदेशबाट मलाई एकदमै सबैजनाले चाहिँ प्रशंसा गरिदिनु भयो। त्यो सानो भिडियो मार्फत अहिले इन्टरभ्यूमा जोडिन पाएँ, दाइले सम्झिनु भयो, एकदमै खुसी लागेको छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।